आधारभूत विद्यालय खरखुटेको निर्माण कार्यहरू यहाँ भइराखेको छ। यस प्रदेश सरकारबाट, स्थानीय सरकारबाट पनि के कस्ता सहयोगहरू भइराखेको छ, कुन कुन तह र तब्काबाट के कसरी सहयोग आइराखेको छ, सो सन्दर्भमा आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। आधारभूत विद्यालय खरखुटे खैरेनी 11 का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। यहाँलाई ग्रेट टिभीमा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद। यहाँ यो पुरानो पहिलाको स्कुल 2024 सालमा भएको स्कुल हो सर। यहाँ गरिब दुखी विद्यार्थीहरू हेर्ने, कति मन्त्री आए, कति मान्य आए, कति को आए, कसैले पनि हेरेन। यसपालि हामीले पटक पटक जाँदा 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 यहाँ केही संरचनाहरू केही पनि थिएन। मेयर साहबले पनि यति दिनुभयो, केही दिनुभएको छ। खैरेनी नगरपालिकाका मेयर शशि खनियाज्यूले यति दिनुभयो, यति यो लडिसकेको थियो, त्यो अलिकति भयो। अब बाँकी अधुरा कामहरू धेरै छन्।
हजुर।
अब ढ्यालोहरू ढोकाहरू बनेको छैन, फेरि थपिदिउँला भन्नुभएको छ। र अनि प्रदेशमा गएर मन्त्रीज्यू मान्य हरिप्रभा खड्की मन्त्रीज्यूलाई पनि ल्याएर निरीक्षण गरेपछि हाम्रो 20 लाख पैसा परेको थियो। अब यस्तै देशको
यो अहिले
यो आर्थिक वर्षको लागि 20 लाख परेको थियो। 20 लाखमा 6 लाख रुपियाँ दाम के अब देशमा यो उथलपुथल के ज्यान्जी फ्यान्जी के के भयो भन्ने कुरो सुने, त्यसमा 6 लाख रुपियाँ काटिएर 14 लाख आएछ। हरिबिजोग छ, डिपिसी पनि नपुग्ने पैसा परेको छ, यति गरेको छु।
अहिले जुन हामी पछाडि देखिराखेका छौँ त्यो निर्माणाधीन भएको कति कोठे हो, कति लागतको, कति बजेटको बन्दैछ?
यस्तो अब यो मैले नगरपालिका चाहिँ इन्जिनियर साहबसँग मैले स्टेटमेन्ट गर्दा 65 लाख रुपियाँमा बन्छ भन्नुभएको छ।
कति कोठाको हो?
3 कोठाको। मैले 4 कोठा भनेको थिएँ, पैसा पुग्दैन, यति नभए तल जग पनि खनिँदैन भन्नुभयो इन्जिनियर साहबले। त्यो भनिकन लौ त 3 कोठा भने 1 कोठा फेरि थप्ने भन्ने कार्यक्रम पनि छ। त्यो 4 कोठा बनाउनलाई 65 लाखमा फिनिसिङ हुन्छ भन्नुभएको छ यहाँको इन्जिनियर साहबले, खैरेनी नगरपालिकाको। त्यो हिसाबले म चाहिँ बजेट माग्न गएको, अब त्यति पैसा पऱ्यो। अब निरन्तरता पर्छ भन्ने कुरो उहाँहरूले भन्नुभएको छ। फेरि कोसिस गर्छु, सबैले मेयर साहबले, स्थानीय तहले, प्रदेशले, सङ्घले पनि केही दिनुहुन्छ भन्ने ठुलो आशा छ मलाई, आशा छ।
कति विद्यार्थी अध्ययनरत छन् यस विद्यालयमा?
हाम्रो अहिले 113 जना विद्यार्थी पढ्छन्।
हजुर।
अध्ययन गर्दै हुनुहुन्छ।
तपाईँ अध्यक्ष भएर आइसक्नु भएपछि चाहिँ के के चिजहरूको सुधार गर्नु पर्ला अथवा के के चिजहरू अति आवश्यक छन्, जस्तो सम्बन्धित निकायले त्यो त्यो विषयहरूमा ध्यान दियो भने तपाईँलाई यस विद्यालयमा एकदमै गुणस्तरीय तपाईँले रिजल्ट दिन सक्नुहुन्छ, बालबालिकाहरूको भविष्य उज्जवल बनाउन तपाईँलाई सहज हुन्छ, के को हुनुपर्छ होला?
अब यसमा चाहिँ भन्नुपर्दा अब मुख्य चाहिँ अब यो भौतिक सामग्री नै हो सर। त्यसपछि अब भवनहरूको कुरो हो सर। भवन टिलिक्क भए, सबै राम्रो भए, सबै बस्ने ठाउँ भए, सबै कुरो छ। अनि हाम्रो यहाँ सर 28 कट्ठा 8 धुर जग्गा छ यसमा। मै अध्यक्ष हुँदाखेरि गङ्गाधर लम्साल भूमि सुधार मन्त्री हुनुहुन्थ्यो पहिला कार्यकालमा। त्यो गरेर यहाँ 28 कट्ठा जग्गा पनि छ हाम्रो स्कुलमा, हाम्रै नाममा, स्कुलकै नाममा छ। यसमा यो जम्मै बगेर उता जग्गा गएको छ, त्यहाँदेखि यहाँसम्म कमसेकम 400 मिटर चाहिँ हाम्रो चाहिँ वाल उठाउन पाए, ढुङ्गा या कङ्क्रिटको वाल चाहिँ 400 मिटर छ, त्यहाँसम्म यति जोडिन पाएदेखि गाउँलेहरूले हाम्रो स्कुलको जग्गा अमिनले पनि हामीले किला ठोकिसकेका छौँ। त्यसमा बजेट नभए स्कुल बनाउँ कि त्यहाँ बनाउँ कि राज्यको ढुकुटी छैन भन्छ, बल्ल बल्ल त्यति पैसा दिनुभएको छ। अब के बन्ने, स्कुल त नबन्ने स्थिति छ, तनाव छ सर। यति सम्पूर्ण गर्न पाए यो धपक्क बन्ने विद्यालय, नमुना विद्यालय हुन्छ भन्ने ठुलो आशा भरोसा गरेको छु सर मैले।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।